2082 सालमा निष्कासन भएको आइपिओ 2083 सालसम्म पनि आवेदन दिन सकिने भएको छ। एपोलो हाइड्रोपावर लिमिटेडले आम सर्वसाधारणको लागि 2082 साल चैत्र 26 गतेदेखि आइपिओ निष्कासन खुल्ला गरेको थियो। उक्त कम्पनीको आइपिओमा आजसम्म आवेदन दिन सकिने भएको छ। आज ब्याङ्किङ समयभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ। तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने आज ब्याङ्किङ समयभन्दा अगाडि तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा हालसम्म निकै नै आवेदन परिसकेको छ। तपाईहरुलाई म अपडेट पनि गराउनेछु के कति आवेदन पर्यो। तपाईहरुले अहिलेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने तपाईहरुले आज अन्तिम दिन रहेको छ, तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। यदि आवेदन दिनुभएको छैन भने यस कम्पनीले 7,80,200 किता आइपिओ निष्कासन खुल्ला गरेको हो, जसमा नम्बर अफ एप्लिकेसन हेर्नुहुन्छ भने 26,23,820 जनाको आवेदन परिसकेको छ। त्यसैगरी 26,23,820 जनाले 2,59,04,950 किताको लागि आवेदन दिएका छन्। निकै नै ठुलो आवेदन हुन आउँछ। कम्पनीले जम्मा 7,80,200 किता निष्कासन गरेकोमा लगानीकर्ताले 2,59,04,950 किताको लागि आवेदन दिइसकेका छन्। त्यसैले यस कम्पनीको आइपिओमा पनि आज ब्याङ्किङ समयभन्दा अगाडि मात्र आवेदन दिन सकिनेछ, त्यसभन्दा पछि भने बन्द हुनेछ। यस कम्पनीको आइपिओमा निकै नै ठुलो आवेदन परिसकेपछि अब यस कम्पनीको आइपिओ गोला प्रथा मार्फत बाँडफाँड हुनेछ। गोला प्रथा मार्फत बाँडफाँड हुँदा यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्छन् भन्दा 78,020 जनाले यस कम्पनीको 10-10 किताको दरले सेयर प्राप्त गर्ने भएका छन्। तपाईहरू पनि यस कम्पनीको आइपिओ प्राप्त गर्नेमा पर्नुहोला, शुभकामना। साथै 2083 सालको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले आइपिओ भरेपछि तपाईहरूलाई आइपिओ परोस्, दोस्रो बजारमा सेयर किनिसकेपछि तपाईको सेयर बढोस्, बेचिसकेपछि नबढोस्, तपाईहरूलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नयाँ वर्षमा तपाईको पोर्टफोलियोले हरियाली छाओस् र छलाङ मारोस्। तपाईहरू सेयर बजारसँग यस्तै अपडेटहरू प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ, हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।